सम्पूर्णमा नमस्कार, म मल्ल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्ष स्नातक तह BA, BEd, BBS, BSc second year partial 2082 को परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन त्रिभुवन विश्वविद्यालयले 2081 साल 1 महिना 24 गते परीक्षा आवेदन फारम खुलाएको थियो। सोही अनुसार परीक्षा आवेदन फारम 2074 सालमा भर्ना भई 75 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएका परीक्षार्थीहरूका लागि यो चाहिँ दोस्रो वर्षको अन्तिमचोटिको चाहिँ अन्तिम पटकको परीक्षा हुनेछ भनेर आवेदन फारम खुलाएको थियो। म यसलाई चाहिँ व्याख्या गरेर हजुरलाई देखाउन चाहेँ, किनभने 2074 सालमा भर्ना भएर 75 सालमा जसले पहिलो पटक प्रथम वर्षको परीक्षा दिएको थियो त्यसको लागि चाहिँ 2076 सालमा उनीहरूले दोस्रो वर्षको परीक्षा दिने भयो भने उनीहरूले जसले चाहिँ 76 सालमा प्रथम एटेम्प उनीहरूले सेकेन्ड वर्षको गरे, त्यसै गरी 77मा पहिलो एटेम्प, 78मा दोस्रो एटेम्प, 79मा तेस्रो, 80मा चौथो, 81मा पाँचौँ, 82मा छैटौँ, कुरो बुझ्नुभयो होइन? र त्यसै गरी छैटौँ पटक चाहिँ उनीहरूले पार्सियल एटेम्प गर्न पाए भने एउटा त उसको रेगुलर एटेम्प नै भयो। भन्नुको मतलब 4 वर्ष प्रोग्राममा प्रथम वर्षको लागि 8वटा एटेम्प गर्न पाउँछ भने सेकेन्ड वर्षको लागि चाहिँ 7वटा, त्यसै गरी थर्ड इयरको लागि 6वटा एटेम्प र त्यसै गरी चौथो वर्षको लागि चाहिँ 5वटा एटेम्प गर्न पाउँछ। र यो भनेको चाहिँ सेकेन्ड इयर पार्सियलको लागि हो। सेकेन्ड इयर पार्सियल 2082 को परीक्षा हो भने 2082 को पार्सियलमा चाहिँ अन्तिम एटेम्प चाहिँ कति सालदेखिले गर्न पाउने भयो भने जो जो चाहिँ 2074 सालमा भर्ना भएर 75 सालमा चाहिँ जसले प्रथम वर्षको रेगुलरमा परीक्षा दिएका थिए त्यस्तो विद्यार्थीहरूले चाहिँ 2076 सालमा सेकेन्ड इयरको चाहिँ रेगुलर एटेम्प गर्न पाउने भए, 77देखि चाहिँ 82सम्म चाहिँ उनीहरूले पार्सियल एटेम्प गर्न पाउने भए। भन्नुको मतलब जो जसले चाहिँ 76 सालमा सेकेन्ड इयर रेगुलर परीक्षा दिएका थिए त्यो परीक्षार्थीहरूका लागि यो चाहिँ अन्तिम पटकको पार्सियल परीक्षा रहनेछ है। त्यसै गरी हाम्रो परीक्षा यो चाहिँ हामीले परीक्षा फारम सम्बन्धी पनि जानकारी जेनरल इन्फर्मेसन दियौँ हजुरहरूलाई। त्यसै गरी यसको परीक्षा सञ्चालन भनेको चाहिँ 2083 साल 5 महिना 15 गतेदेखि 2083 साल 5 महिना 31 गते, अर्थात् 2083 साल भदौको 15 गतेदेखि भदौको 31 गतेसम्म सञ्चालनमा रहनेछ। धेरैजना विद्यार्थीहरूले यसको परीक्षाको फारम त खुल्यो तर यसको सेड्युल कहिले आउँछ कहिले आउँछ र केही विद्यार्थीहरूले चाहिँ एकदमै रिक्वेस्ट गर्नुभएको थियो, सर यो भदौको सेकेन्ड विकभन्दा पछाडि गरिदिनु पर्यो भनेर हजुरले रिक्वेस्ट गर्नुभएको थियो। हामीले सबैको रिक्वेस्टलाई चाहिँ समायोजन गरेर चाहिँ साउन के भदौको 15 गतेपछि चाहिँ परीक्षा सञ्चालन गर्ने निर्णय गरियो। सोही अनुसार चाहिँ आज हामी तालिका प्रकाशन गर्न सफल भएका छौँ। अब यो प्रकाशित तालिकालाई चाहिँ हामीले कसरी चाहिँ हेर्न सकिन्छ, कि कसरी हेर्ने भन्ने कुराको जानकारी चाहिँ हामी दिन गइरहेका छौँ। हामीले यो परीक्षा तालिकालाई चाहिँ हामीले तिनवटा वेबाट हेर्न सकिन्छ। एउटा भनेको हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट भयो, त्यसै गरी अर्को रहेको छ हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको आधिकारिक फेसबुक पेज भयो, त्यसै गरी अर्को भनेको चाहिँ परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको आधिकारिक युट्युब च्यानल रहेको छ। त्यो तिनटै वेबाट कसरी हेर्ने भन्ने कुराको चाहिँ हामी जानकारी दिन गइरहेको छौँ। त्यसको लागि सर्वप्रथम हजुरले आफ्नो मोबाइल, ल्यापटप के छ हजुरसँग भएको डिभाइसको स्क्रिनमा जानुहोला। त्यसमा मोबाइल अथवा ल्यापटप के छ हजुरसँग भएको डिभाइसको के छ त्यो डिभाइसमा भएको कुनै पनि ब्राउजर खोल्नु होला। जस्तै अहिलेको लागि मैले मेरो सिस्टममा भएको क्रोम भन्ने ब्राउजरलाई खोलेँ। हजुरले यसरी आफ्नो पनि ब्राउजर खोल्नु होला। त्यो ब्राउजरको सर्च बारमा गएर है, ब्राउजरको सर्च बारमा गएर परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस राख्नुपर्ने हुन्छ। वेबसाइटको एड्रेस रहेको छ exam.tu.edu.np। के गर्ने भने हजुरहरूको मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ कुनै पनि ब्राउजर खोल्ने, ब्राउजरको सर्च बारमा गएर परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस राख्ने। त्यसको चाहिँ एड्रेस रहेको छ exam.tu.edu.np। हजुरले त्यो exam.tu.edu.np type गरेर इन्टर गर्नुपर्ने हुन्छ। जब हजुरले आफ्नो ब्राउजरको सर्च बारमा गएर exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि चाहिँ परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्ने गर्दछ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुलिसकेपछि हजुरले यस्तो स्क्रिन देख्न सक्नुहुनेछ। यस्तो स्क्रिन देखिसकेपछि यहाँनिर एउटा क्लोज जस्तो यहाँनिर इन्टु देख्नु भएको छ क्रस बार, त्यो क्रस बारलाई चाहिँ हजुरले यसरी क्रस गर्दै जानुपर्ने हुन्छ। जब हजुरले यसरी क्रस गर्दै जानुहुन्छ अनि चाहिँ यहाँनिर यस्तो नम्बर अफ मेनुजहरू देखिनेछ, जस्तै about us, notices, news and events, त्यसै गरी download result, student portal, contact us, FAQ, old website, YouTube channel भनेर रहेको छ। यसरी हजुरले चाहिँ नोटिसेसमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले नोटिसेसमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यस्तो नोटिसेसको यस्तो पेज देखाउनेछ। यसलाई चाहिँ हजुरले बिस्तारै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। जब हजुरले यसरी स्क्रोल डाउन गर्नुहुन्छ, स्क्रोल डाउन गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ नोटिसेस भनेर, त्यहाँ तलपट्टि रहेको छ अर्को title, publish date from, publish date to र सेलेक्ट नोटिस टाइप रहेको छ। यहाँनिर सेलेक्ट नोटिस टाइपमा हजुरले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। यहाँ सिलेक्ट नोटिस टाइपमा चाहिँ यहाँनिर हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि नम्बर अफ यहाँनिर ड्रप डाउन अप्सनहरू देखाउनेछ, जस्तै यहाँनिर exam schedule, exam form, exam center, exam result, general, retooling, convocation, practical assessment and project work भनेर रहेको छ। यसरी रहेका नम्बर अफ अप्सनहरू छन् जुन ड्रप डाउनमा, त्यो ड्रप डाउनमा रहेका मध्ये हजुरले हामीले अहिले के हेर्न खोजिरहेका छौँ त, कस्तो खाले सूचना हेर्न खोजिरहेका छौँ भने अहिले हामी त इक्जाम सेड्युल हेर्न खोजिरहेका छौँ भनेको हामीले इक्जाम रुटिन हेर्न खोजिरहेका छौँ। त्यो रुटिन हेर्नको लागि हजुरले इक्जाम सेड्युलमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले इक्जाम सेड्युलमा क्लिक गर्नुहुन्छ त्यसपछि हजुरले यहाँनिर दुईवटा बटन देख्न सक्नुहुनेछ, सर्च र रिफ्रेस। त्यहाँ हजुरले सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले इक्जाम सेड्युल सिलेक्ट गरेर सर्चमा क्लिक गर्नुहुन्छ अनि यस्तो नोटिसेस भनेर स्क्रिन नै देखाउनेछ अनि बिस्तारै हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि देख्न सक्नुहुनेछ सुरुमै इक्जाम सेड्युल 4 वर्ष BA, BBS, BSc, BEd second year partial 2082 भनेर छ। 2082 को चाहिँ सेकेन्ड इयर पार्सियलको चाहिँ पार्सियलमा चाहिँ कुन कुनको रहनेछ त BA, BBS, BSc र बीएडको चाहिँ परीक्षा तालिका भनेर रहेको छ। त्यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखाउनेछ। यस्तो स्क्रिन देखाइसकेपछि हजुरले बिस्तारै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ है। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि देख्न सक्नुहुनेछ यो फाइल छ इक्जाम सेड्युल 4 वर्ष BA, BBS, BSc, BEd second year partial 2082 भनेर रहेको छ। हजुरले यहाँ टाइममा डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले डाउनलोडमा क्लिक गर्नुहुन्छ, डाउनलोडमा क्लिक गरिसकेपछि हामीले पब्लिस गरेको जुन परीक्षा तालिका छ त्यो चाहिँ देखिनेछ। सोही अनुसार हामी हजुरलाई देखाउनेछौँ है त। यहाँ सुरुमा रहेको छ पब्लिस डेट 2083 4/12 भनेर रहेको छ। 4/12। यसै गरी इक्जाम सेड्युल 4 वर्ष BA, BEd, BBS, BSc second year partial 2082 त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2082 सालको 4 वर्ष स्नातक तह दोस्रो वर्षको आंशिक परीक्षा दिने मानविकी शिक्षाशास्त्र व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका परीक्षार्थीहरूको आंशिक परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रम अनुसार सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेर हामीले यहाँनिर कोट गरिदिएका छौँ। सोही अनुसार तलपट्टि हजुर हेर्न सक्नुहुनेछ 4 वर्ष bachelor degree in business studies BBS old course रहेको छ। यसमा बीबीएसमा चाहिँ के छ भने ओल्ड कोर्स र न्यू कोर्सको चाहिँ परीक्षा छुट्टा छुट्टै चलाउने निर्णय गरिएको छ। त्यसको लागि त्यसमा पनि दुईवटा सिफ्ट रहेको छ भने ओल्ड कोर्सको लागि बिहान 7 बजेदेखि दिउँसोको 10 बजेसम्म रहनेछ भने 3 घन्टाको परीक्षा रहनेछ भने त्यसै गरी सोही दिनमा चाहिँ तपाईँको न्यू कोर्सको हकमा चाहिँ बिहान 12 बजेदेखि दिउँसो त्यसरी दिउँसोको 12 बजेदेखि दिउँसोको 3 बजेसम्म 3 घन्टाको परीक्षा रहनेछ है। परीक्षा चाहिँ अल्टिमेटली सेम डेज नै छ, तर सिफ्ट चाहिँ बिहान र दिवा सिफ्ट गरेर दुई सिफ्ट सञ्चालन चल्ने भएको छ। र परीक्षा सञ्चालन भनेको 2083 साल भाद्र 15 गतेदेखि 22 गतेसम्म 15, 16, 17, 18 र 22 गते रहेको छ भने त्यसै गरी सेम बीबीएसको न्यू कोर्समा पनि लागू हुनेछ है। त्यसै गरी अब हामी जाउँ तलपट्टि 4 वर्ष ब्याचलर डिग्री इन साइन्समा। साइन्सको पनि परीक्षा चाहिँ दिवा सिफ्टमा रहनेछ, जुन चाहिँ 12 बजेदेखि 3 बजेसम्म 3 घन्टाको रहनेछ भने यसको परीक्षा चाहिँ 2083 साल 5 महिना 15 गते अर्थात् 83 साल भदौ 15 गतेदेखि भदौको 25 गतेसम्म सञ्चालनमा रहनेछ। त्यसै गरी हामी तलपट्टि अर्कोपट्टि जानेछौँ 4 वर्ष bachelor degree in education BEd भनेर रहेको छ। यो चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म 3 घन्टाको परीक्षा रहनेछ भने यसको पनि परीक्षा 2083 साल 5 महिना 15 गतेदेखि 5 महिना कति गतेसम्म रहनेछ त 5 महिना 25 गतेसम्म सञ्चालनमा रहनेछ। त्यसै गरी हामी बीए को हकमा जाउँ। बीए को परीक्षा बिहान मर्निङ सिफ्टमा रहनेछ, जुन चाहिँ 7 बजेदेखि 10 बजेसम्म 3 घन्टाको रहनेछ भने यसको परीक्षा पनि भदौ 15 गतेदेखि 2083 साल भदौ 15 गतेदेखि भदौको 31 गतेसम्म सञ्चालनमा रहने रहेको छ। अनि अर्को एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ विद्यार्थीहरूको लागि एकदम तलपट्टि एउटा सानो कुरो जस्तो राखेर छुट फारम सम्बन्धी विशेष सूचना भनेर राखेका छौँ, जुन निम्न अनुसार रहेको छ। म हजुरलाई एकचोटि पढेर पनि सुनाइसकेँ र यसमा हजुरलाई बुझाएर पनि म हजुरलाई भन्ने छु। यसै गरी यसै कार्यक्रम अनुसार केही परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएकोले त्यस्ता क्याम्पसका परीक्षार्थीहरूलाई यो सूचना प्रकाशित भएको मितिदेखि भनेको आज मिति भनेको 2083 साल साउनको 12 गतेदेखि भनेको आजकै मितिदेखि दोब्बर दस्तुरसहित परीक्षा आवेदन फारम भराई 2083 साल साउन 19 गते भित्र क्याम्पस मार्फत आवश्यक प्रक्रिया पूरा गरी परीक्षा नियन्त्रण कार्यालय बल्खु तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ भनेको छ। भन्नुको मतलब के हो भने अब यसको परीक्षा त हाम्रो कहिलेदेखि हुनेछ त भने भदौको 15 गतेदेखि हुनेछ। तैपनि हजुरको यदि कसैको चाहिँ परीक्षा आवेदन फारम छुटेको छ भने हामीले एक हप्ताको टाइम राखिदिएका छौँ आउने मंगलबारसम्मको, के सरी सोमबारसम्मको लागि। सो यदि अझै पनि कसैको यदि फारम छुटेको छ भने त्यस्ता परीक्षार्थीहरूले चाहिँ आफ्नो सम्बन्धित क्याम्पसमा गएर सर मेरो यस्तो फारम, म्याम यस्तो फारम भर्न छुटेको थियो, टियुले चाहिँ एक हप्ताको लागि चाहिँ हामीलाई विशेष मौका दिएको रहेछ, सोही अनुसार हाम्रो फारम भर्नुपर्नेछ भनेर आफ्नो सम्बन्धित क्याम्पसमा गएर हजुरले यदि कसैको छुटेको छ भने अथवा कसैको सच्याउनु पर्नेछ भने सम्बन्धित क्याम्पसमा गएर आफू हजुरहरूले सम्पर्क राखी आफ्नो परीक्षाको आवेदन भर्नुहोला र कसैको यदि बिग्रेको छ भनेर पनि हजुरले गएर सच्याउनु होला, जसले गर्दा भोलिको दिन प्रवेशपत्रमा पनि मतलब गलत नहोस् र हजुरले परीक्षा दिँदा पनि कुनै मिस्टेक नहोस् है। हजुरलाई अझै पनि यदि कसैको छुटेको छ भने हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा गएर सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कुरो, यदि कसैको चाहिँ परीक्षा जुधेको छ भनेको एउटै दिन कसैको दुईटा परीक्षा परेको छ त्यस्तो छ, जस्तै भन्न खोजेको बिएको बिएसँग मतलब त्यस्तो परेको छ अथवा बिएड बिएडमै त्यस्तो समस्या छ, बिबिएस बिबिएसमै त्यस्तो समस्या छ भने पनि हजुरले हाम्रो परीक्षा नियन्त्रण कार्यालयको IT शाखामा अर्थात् परीक्षा नियन्त्रण कार्यालयको परीक्षा सञ्चालन शाखामा गएर हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी बिबिएस ओल्ड कोर्सको परीक्षार्थीहरूका लागि क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा हामीले चाहिँ हजुरले के भनेका छौँ भने जुन चाहिँ पछि सेन्टर आउँदाखेरि हजुरहरू चाहिँ एकदम दुविधामा के मतलब एकदम त्यस्तो उसमा नपर्नु होला, त्यस्तो दोधारमा नपर्नु होला, किनभने हामीले अहिले नै क्लियर गरिदिन्छौँ। बिबिएस ओल्ड कोर्सको हकमा चाहिँ विभिन्न ठाउँमा परीक्षा केन्द्र रहनेछन् भने बिबिएस र बिबिएस न्यू कोर्सको हकमा चाहिँ विभिन्न ठाउँमा चाहिँ परीक्षा केन्द्र रहनेछन् भने बिबिएस ओल्ड कोर्सको हकमा चाहिँ एटलिस्ट एउटा प्रदेशमा एउटा केन्द्र रहने गरी जुन पहिला हामीले ओल्ड चान्सको परीक्षा चलाएका थियौँ सोही मोडलमा चाहिँ बिबिएस ओल्ड कोर्सको चाहिँ एउटा हाम्रो जुन क्षेत्रीय कार्यालयको माताहातमा रहने गरी प्रदेश स्तरीय एटलिस्ट एउटा चाहिँ परीक्षा केन्द्र तोकिनेछ, जुन चाहिँ हामी पछि प्रकाशन गर्ने बेला चाहिँ हजुरहरूलाई पनि देखाउनेछौँ। सोही अनुसार पछि केही परीक्षा सञ्चालन हुनुभन्दा एक हप्ता अगावै हामीले जुन परीक्षा केन्द्र प्रकाशित गर्नेछौँ सोही बेला चाहिँ हामी हजुरलाई देखाउनेछौँ। प्रदेश हजुरलाई त्यतिखेर नै हामी भन्ने पनि छौँ, किनभने बिबिएस न्यू कोर्सको हकमा त सम्बन्धित जस्तै सुदूरपश्चिममा धेरै पर्न सक्छ, मध्यपश्चिममा धेरै पर्न सक्छ, लुम्बिनी प्रदेश स्तरमा पनि धेरै पर्न सक्छ, तर बिबिएस ओल्ड कोर्सको हकमा चाहिँ क्षेत्रीय कार्यालयको माताहातमा रहने गरी एटलिस्ट एउटा प्रदेशमा एउटा परीक्षा केन्द्र रहने गरी चाहिँ हामी पछि परीक्षा केन्द्र तोक्नेछौँ। सोही अनुसार हामी हजुरलाई जानकारी पनि दिनेछौँ। यो हाम्रो द्रष्टव्य भनेको चाहिँ हाम्रो एउटा प्रोटोकल रहेको छ, सोही अनुसार हजुरले यसैमा आधारित रहेर हजुरले परीक्षा दिनुपर्ने र परीक्षा दिनुपर्ने हुन्छ। र अर्को कुरो भनेको चाहिँ हाम्रो यही इन्फर्मेसनलाई चाहिँ हाम्रो फेसबुक पेजबाट जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको फेसबुक पेजबाट कसरी हेर्ने भन्ने हजुरलाई पनि जानकारी दिन गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम हजुरले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोल्नुपर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोलिसकेपछि यसलाई क्रस गर्दै जानु होला। यसलाई क्रस गर्दै गइसकेपछि यतापट्टि कर्नरमा हेर्नुहोस् त, जहाँनिर मैले कर्सरलाई चाहिँ घुमाइरहेको छु, त्यो कर्सर घुमाइरहेको ठाउँमा त्यहाँ हजुरले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सोसियल मिडियाका आइकनहरू रहेका छन्, जुन लोगोहरू रहेका छन्, फेसबुक, ट्विटर, लिङ्कडिन जस्ता यस्ता आइकनहरू रहेका छन्। हजुरले यहाँनिर चाहिँ जुन फेसबुक छ नि, हजुरले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। जब हजुरले परीक्षा नियन्त्रण कार्यालयको यतापट्टि कर्नरमा रहेको फेसबुक आइकनमा क्लिक गर्नुहुन्छ तब चाहिँ यसले परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन आधिकारिक फेसबुक च्यानल रहेको छ, फेसबुक चाहिँ पेज रहेको छ, त्यसमा चाहिँ रिडाइरेक्ट हुन्छ डाइरेक्टली। अहिले चाहिँ मेरो किनभने फेसबुक लगइन गरेको छैन, फेसबुक लगइन नगरिसकेपछि यदि लगइन चाहिँ युजर छैन भने चाहिँ त्यसले चाहिँ लगइन गर भनेर चाहिँ यहाँनिर बाहिर फाइलेको छ। यसमा चाहिँ यदि मैले फेसबुक चाहिँ लगइन गरेको भए यो चाहिँ परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट गरेँ, जसले गर्दा चाहिँ हामीले सबै इन्फर्मेसनहरू त्यसमा पनि अपलोड गर्छौँ। किनभने फेसबुक युजरहरू चाहिँ हाम्रा म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ फेसबुक युजर छन्, जसले गर्दा चाहिँ त्यसले चाहिँ म्याक्सिमम् नम्बर अफ स्टुडेन्टमा चाहिँ सूचनाको चाहिँ एक्सेस पुगाओस् भन्ने धारणाले चाहिँ हामीले जुन फेसबुक पेज सञ्चालनमा ल्याएका छौँ सोही अनुसार चाहिँ हजुरले त्यहाँ गएर पनि डिटेलहरू हेर्न सक्नुहुनेछ। यदि हजुरले फेसबुक पेजमा भएको र वेबसाइटमा भएको इन्फर्मेसनको चाहिँ यदि कुराहरू बुझ्न गाह्रो हुन सक्छ भन्ने लागेको हुनाले हामीले सोही अनुसार चाहिँ युट्युब च्यानल पनि सञ्चालनमा ल्याएका छौँ। यदि कसैलाई त्यस्तो गाह्रो परेको छ भने हाम्रो युट्युब च्यानलमा गएर पनि हजुरले हेर्न सक्नुहुनेछ। सम्पूर्ण कुराको सम्पूर्ण सूचनाको चाहिँ हामीले भिडियो बनाएर अपलोड गरेका छौँ विथ एक्सप्लेनेसन सहित, होइन। सो हजुरले त्यहाँ गएर युट्युबमा पनि हेर्न सक्नुहुनेछ, किनभने हामीले जेनरल इन्फर्मेसन चाहिँ पारित जसरी हामीले एकदम भाषामा जे लेखेको छ, कोडिङ जे गरेको छ, सोही अनुसार चाहिँ हामीले सूचना अपलोड गर्ने गर्दछौँ। तर त्यसलाई चाहिँ इनडेप्थमा चाहिँ एक्सप्लेन गरेर चाहिँ युट्युब च्यानलमा हामीले अपलोड गर्ने गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई कुनै पनि दुविधा नहोस्, बुझ्न गाह्रो नहोस् भनेर चाहिँ हामीले भिडियो बनाएर पनि अपलोड गर्ने गरेका छौँ। र अर्को कुरो भनेको हामीले फेसबुकमा राख्नुको मतलब चाहिँ के हो भने हजुरहरूलाई चाहिँ सूचनाको चाहिँ सहजै जाओस् भन्ने धारणा। यदि तपाईँ चाहिँ फेसबुकको सब्सक्राइब के अरे हाम्रो फेसबुकको फलोवर हो भने त सिधै देखिन्छ नै, यदि त्यसो होइन भने पनि कसै न कसैको सहायताद्वारा त हजुरकोमा सूचना चाहिँ पुगोस् भन्ने धारणाले हामीले फेसबुक पेज पनि सञ्चालनमा ल्याएका छौँ। त्यसै गरी अर्को रहेको छ हाम्रो युट्युब च्यानलमा चाहिँ कसरी जाने, युट्युब च्यानल र के रहेको छ, युट्युब च्यानलमा के के छ भन्ने कुराको जानकारी पनि दिन गइरहेको छौँ। सोही सूचनालाई चाहिँ हाम्रो युट्युब च्यानलबाट हेर्नको लागि सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ हजुरले आफ्नो युट्युब एप्लिकेसन खोल्नुपर्ने हुन्छ। हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको युट्युब एप्लिकेसन खोल्नुहोस्। हजुरले आफ्नो डिभाइसमा भएको युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको चाहिँ सर्च बारमा जानु होला। कहाँ जानु होला भने युट्युबको सर्च बारमा जानु होला। युट्युबको सर्च बारमा गएर OCOE भनेको office of the controller of examination भनेको परीक्षा नियन्त्रणको कार्यालय भन्ने जुन छ नि, परीक्षा नियन्त्रण कार्यालय भनेर जुन हाम्रो OCOE रहेको छ त्यसको त्यो चाहिँ रहेको छ, त्यो हजुरले सर्च गर्नुपर्ने हुन्छ। हजुरले के गर्ने, आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको युट्युबको सर्च बारमा जाने। सर्च बारमा गइसकेपछि OCOE type गर्ने। OCOE type गरिसकेपछि सुरुमा देख्न सक्नुहुनेछ TU office of the controller of examination भनेर TU office of the controller of एक्जामिनेसनमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ। जुन सुरुमा देख्न सक्नुहुनेछ TU office of the controller of examination, यहाँनिर रहेको छ त्रिवि परीक्षा नियन्त्रण कार्यालयको लोगो। त्यो लोगो हेरेर हजुरले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हजुरले हेर्नुलाई कस्टमाइज च्यानल एन्ड म्यानेज छ। यहाँनिर हजुरको यहाँनिर माथिपट्टि जहाँनिर मैले कर्सर घुमाइरहेको छु त्यहाँनिर चाहिँ एउटा सब्सक्राइब भन्ने बटन, त्यहाँनिर एउटा सब्सक्राइब भन्ने बटन हुन्छ। त्यो सब्सक्राइब भन्ने बटनमा चाहिँ हजुरले सब्सक्राइब गरेर त्यसभित्र रहेको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। किनभने परीक्षा नियन्त्रण कार्यालय सेवाग्राहीका लागि जुन सेवा प्रवाह गर्छ त्यसको कुनै पनि सूचना आउँदा बित्तिकै हामीले त्यसको भिडियो बनाएर चाहिँ विथ चाहिँ डिटेल एक्सप्लेनेसनका साथ हामीले भिडियो बनाएर अपलोड गर्ने गर्छौँ। यदि चाहिँ हजुर हाम्रो सब्सक्राइबर हो, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने हामीले भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा अटोमेटिक जुन चाहिँ नोटिफिकेसन बेल आइकन रिङ गर्छ अटोमेटिकल्ली। त्यो चाहिँ जस्ट त्यसले गर्दा चाहिँ हजुरकोमा नोटिफिकेसन गयो भने हजुरले सहजै थाहा पाउन सक्नुहुन्छ आज चाहिँ परीक्षा नियन्त्रण कार्यालय यस्तो खाले चाहिँ सूचना निकालेछ, यस्तो खाले चाहिँ रिजल्ट सम्बन्धी सूचना निकालेछ, अथवा रिटोलिङ सम्बन्धी अथवा तपाईँको परीक्षा सञ्चालन सम्बन्धी, परीक्षा केन्द्र सम्बन्धी विभिन्न खाले जस्ता सूचनाहरू पब्लिस गर्छ परीक्षा नियन्त्रण कार्यालय। त्यसको सम्बन्धी हामीले भिडियो बनाएर अपलोड गर्छौँ, जसले गर्दा हजुरलाई चाहिँ सूचना सहजै पुग्ने गर्छ थ्रु the notification है। सो त्यसको लागि पनि हजुरले सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि सब्सक्राइब गर्नुभयो भने हजुरलाई चाहिँ सहज हुने गर्छ है। त्यसको लागि मात्रै हामीले भनेका हौँ, जसले गर्दा हजुरलाई चाहिँ सूचनाको चाहिँ सहजै एक्सेस पुगोस्। त्यसै गरी तलपट्टि रहेको छ home videos playlist and post भनेर हजुरले चाहिँ भिडियोजमा क्लिक गर्नु होला। हजुरले भिडियोजमा क्लिक गरिसकेपछि तलपट्टि लेटेस्ट पपुलर एन्ड ओल्डेस्ट भनेर यहाँ तलपट्टि रहेको छ। हजुरले चाहिँ जहिले पनि लेटेस्टमा टिक लगाएर बस्नुहोस्, किनभने सिलेक्ट गरेर बस्नु होला, किनभने परीक्षा नियन्त्रण कार्यालयले जुन चाहिँ लेटेस्ट भिडियो चाहिँ अपलोड गरेको हुन्छ त्यो चाहिँ टप मोस्ट लिस्ट हुन्छ। टप मोस्ट लिस्टेड भइसकेपछि हजुरलाई चाहिँ फाइन्ड आउट गर्न इजी हुनेछ र सूचना चाहिँ सहजै हजुरले भेट्न सक्नुहुनेछ। अर्को भनेको चाहिँ विद्यार्थीवर्गको लागि एकदमै इन्फर्मेटिभ भिडियो मैले प्रत्येक भिडियोमा देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ एकदमै हेर्नु होला है। एकदम लास्टमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा रहेको छ। हजुरले विद्यार्थीहरूको लागि एकदमै इन्फर्मेटिभ एकदमै है, मैले प्रत्येक भिडियोमा भन्ने गरेको छु। त्यसको लागि चाहिँ हजुरले तलपट्टि एकदमै लास्टमा जानु होला। लास्टमा म हजुरलाई देखाउन गइरहेको छु। लास्टमा जानु होला। लास्टमा गइसके त अझै लास्टमा जानु होला, अझै लास्टमा जानु, एकदमै म तलपट्टि देखाउन गइरहेको छु। यहाँनिर हजुरले देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नु त, यहाँनिर म हजुरलाई यहाँनिर कर्सर हल्लाइरहेको छु, यहाँनिर हेर्नु, यहाँनिर कर्सर घुमाइरहेको छु। यहाँनिर यही video how to create an online student portal login भनेको छ। जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ त्यसको लगइन एक्सेस कसरी बनाउने भन्ने कुराको हजुर हामीले भिडियो बनाएर अपलोड गरेका छौँ। यो भिडियो हेरेर चाहिँ हजुरले सकेसम्म आफ्नो लगइन एक्सेस आफै बनाउने प्रयास गर्नुहोला। किनभने कुनै पनि विद्यार्थी चाहिँ युनिभर्सिटीमा रेजिस्टर भइसकेपछि त्यो युनिभर्सिटीमा इन्ट्री भएदेखि भोलिका दिनमा एक्जिट भने पास आउट भएर रिलिज नहुँदासम्म चाहिँ यो लगइन एकदमै इम्पोर्टेन्ट रहेको छ। किनभने तपाईँले यही लगइनको सहायताद्वारा रजिस्ट्रेसन, त्रिवि रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, त्रिवि दर्ता गर्नुपर्ने हुन्छ। त्यसै यही लगइनको सहायताद्वारा भोलिका दिनमा हजुरहरूले इक्जाम फारम भर्नुपर्ने हुन्छ। त्यसै गरी हजुरले परीक्षाको लागि जुन चित्त बुझेन भने रिटोलिङ गर्न सक्नुहुनेछ। यहाँ तपाईँ इभन तपाईँको भोलिको दिनमा तपाईँ टोटल्ली पास आउट भइसकेपछि रिलिज, तपाईँको भोलिको दिन पास आउट भएर डकुमेन्टको लागि एप्लाई गर्दा पनि यही लगइन एक्सेस चाहिने गर्छ, जसले गर्दा चाहिँ यो लगइन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ। सो हजुरले सकेसम्म यो भिडियो हेरेर चाहिँ आफ्नो भिडियो एटलिस्ट स्टुडेन्ट पोर्टलको चाहिँ लगइन एक्सेस बनाउन सक्नुहुनेछ है। त्यसै गरी अर्को रहेको छ यो लगइन एक्सेस बनाइसकेपछि तलपछि रहेको छ टियु अनलाइन रिटोलिङ भनेर अर्को भिडियो। यहाँनिर मैले कर्सर घुमाइरहेको छु, यहाँनिर हजुर देख्न सक्नुहुन्छ। यहाँनिर टियु अनलाइन रिटोलिङ भनेको छ। हजुरहरूले चाहिँ यसको रिटोलिङको अरू कुनै पनि विकल्प छैन। हजुरले चाहिँ यो भिडियो हेरेर लगइन एक्सेस बनाएर यो भिडियो हेरेर चाहिँ रिटोलिङ गर्न सक्नुहुनेछ, यदि कसैले चाहिँ परीक्षामा चित्त नबुझिएको खण्डमा है। हजुरहरूले पहिला पहिला चाहिँ परीक्षा नियन्त्रण कार्यालयमै आएर चाहिँ हजुर अनलाइन रिटोलिङ दिने जुन प्रणाली थियो त्यसलाई चाहिँ हामीले टोटली ब्यान गरेका छौँ। त्यसको कुनै पनि अरू उपाय नै छैन, अरू कुनै अल्टरनेटिभ नै छैन। हजुरले एनी how परीक्षाको जुन नतिजा प्रकाशन हुन्छ, परीक्षाफल प्रकाशन भएको दिनदेखि 15 दिनभित्र चाहिँ हजुरले अनलाइन रिटोलिङ गर्नुपर्ने हुन्छ। पहिला पहिला चाहिँ जुन फिजिकल्ली गर्ने 35 दिनभित्र जुन व्यवस्था थियो त्यसलाई चाहिँ अहिले हामीले छैन, त्यो चाहिँ सञ्चालनमा छैन। सो त्यसलाई चाहिँ त्यो खारेज गरी अहिलेको हकमा चाहिँ त्यो बन्द गरिएको छ। सो अहिले चाहिँ हामीले अनलाइनबाट नै रिटोलिङ गर्नुपर्ने हुनाले अनलाइनबाट त जुन ठाउँबाट छ त्यही ठाउँबाट रिटोलिङ गर्न सकिन्छ। सो अनलाइनमा रिटोलिङ गर्नको लागि त 15 दिन पनि बिग इनफ हो। सो त्यसैले चाहिँ त्यो रिटोलिङ गर्नको लागि अरू कुनै पनि विकल्प छैन। हजुरले अनलाइन नै पेमेन्ट गर्ने हो, अनलाइन नै रिटोलिङ गर्नुपर्छ, अरू कुनै विकल्प छैन। रिटोलिङ कसरी गर्ने भन्ने कुराको जानकारी चाहिँ यसै भिडियोमा छ। हजुरले यो भिडियो हेरेर अनलाइन रिटोलिङ गर्न सक्नुहुन्छ। त्यसै गरी त अर्को रहेको छ तलपट्टि, त्यसको तलपट्टि यहाँनिर मैले कर्सर राखेर देखाएको छु, हजुरले हेर्न सक्नुहुनेछ। यो भिडियो हेरेर चाहिँ हजुरले online TU exam form student campus and OCU भनेपछि यो भिडियो हेरेर चाहिँ सम्बन्धित विद्यार्थीले अथवा सम्बन्धित क्याम्पसले अर्थात् सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयले पनि कसरी परीक्षाको फारममा चाहिँ के कस्तो रोलहरू छ हामीले सम्पूर्ण कुराको सबैले गर्ने कुराको जानकारी दिएका छौँ। स्पेसल्ली त यो चाहिँ विद्यार्थीवर्गको लागि विद्यार्थीले चाहिँ कसरी अनलाइनमा चाहिँ परीक्षाको आवेदन फारम भर्न सकिन्छ, जस्तै मेजर माइनर सब्जेक्टहरू के के हुन्, के कस्तो हो, सम्पूर्ण कुराको इलेक्टिभ अप्सनल सब्जेक्टहरू हजुरले सम्पूर्ण आफै चुज गरेर फारम भर्न सक्नुहुनेछ। सोही अनुसार हामीले यसमा चाहिँ फारम कसरी भर्ने भन्ने कुराको चाहिँ डिटेल राखिदिएका छौँ। सोही अनुसार हजुरले हेरेर फारम भर्न सक्नुहुनेछ। किनभने यदि तपाईँले फारममा नै चाहिँ फारममै एकदम सही इनपुट दिनुभएको छ, सही सब्जेक्टहरू सिलेक्ट गर्नुभएको छ भने जसले गर्दा भोलिको दिनमा समस्या हुँदैन। यदि चाहिँ क्याम्पसले चाहिँ विद्यार्थीहरूको भरिदिनु पऱ्यो भने हजारौँ विद्यार्थीको भर्नुपर्ने हुन्छ, त्यसले गर्दा चाहिँ विद्यार्थीको चाहिँ मिस्टेक गरिदिन सक्छ। सो हजुरले सकेसम्म चाहिँ आफै घरमै बसेर चाहिँ परीक्षाको आवेदन फारम भर्नु होला। यो भिडियो हामी राखिदिएका छौँ, यो भिडियो हेरेर आफ्नो भरपुर फाइदा लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ online TU registration by student campus and OCU भन्ने छ, जुन चाहिँ त्रिवीमा चाहिँ विद्यार्थीले चाहिँ कसरी आफै रजिस्ट्रेसन गर्न सक्छन् भन्ने कुरा सम्पूर्ण कुराको जानकारी दिएका छौँ। त्यसको लागि चाहिँ क्याम्पसले के गरिदिनुपर्छ, विद्यार्थीले के गर्नुपर्छ भन्ने कुरा। यो चाहिँ एकदमै विद्यार्थीको लागि चाहिँ इनिसियल प्रोसेस हो। कुनै पनि युनिभर्सिटीको लागि विद्यार्थीको चाहिँ इन्ट्री प्रोसेस हो। जबसम्म त्रिवी रजिस्ट्रेसन हुँदैन तबसम्म विद्यार्थी चाहिँ युनिभर्सिटीको आधिकारिक विद्यार्थी मानिँदैन। सो सबैभन्दा पहिलाको बिगिनिङ प्रोसेस भनेको नै अनलाइन के अरे हाम्रो टियु रजिस्ट्रेसन हो। टियु रजिस्ट्रेसन गर्नको लागि यदि तपाईँको टियु रजिस्ट्रेसनमा मिस्टेक पऱ्यो भने भोलिको दिनमा तपाईँको डकुमेन्ट इस्युसम्म चाहिँ समस्या हुने गर्दछ, जसले गर्दा चाहिँ यदि रजिस्ट्रेसन चाहिँ हजुरको राइट भयो भने भोलिको दिनमा सबै कुराहरू चाहिँ त्यसरी नै सही हुँदै जान्छ। सो हजुरले सकेसम्म चाहिँ आफ्नो रजिस्ट्रेसन आफै गरेर चाहिँ डिटेलहरू करेक्ट हाल्नु होला। यदि चाहिँ क्याम्पसले गरिदियो भने सबै तपाईँको प्यारेन्ट्सको इन्फर्मेसन, तपाईँको नामको स्पेलिङ अथवा तपाईँको डेट अफ बर्थ जस्ता कुराहरू मिस्टेक हुन जान्छ, जसले गर्दा अहिले विद्यार्थीहरू पनि भन्ने गर्नुहुन्छ मेरो चाहिँ लगइन भएन, मेरो सबै कुराहरू राइट हाल्दा पनि लगइन भएन, किन यस्तो भइरहेछ भन्ने कुराहरू हजुरले हामीलाई सोध्नुहुन्छ। यही नै मेन समस्या, किनभने हिजोका दिनमा चाहिँ क्याम्पसले नै विद्यार्थीहरूको रजिस्ट्रेसन गरिदिने गर्थ्यो, जसले गर्दा चाहिँ तपाईँको अहिले पनि लगइन एक्सेस बनाउँदाखेरि धेरै नै इस्यु आइरहेको छ, डकुमेन्ट लिँदा पनि इस्यु आइरहेको छ, कसैको नाम बिग्रेको छ, कसैको रजिस्ट्रेसन छैन मार्कसिटहरूमा। सो यस्ता यस्ता कुराहरूले चाहिँ विद्यार्थीले एकदमै दुःख भएको छ। सो त्यो कुरालाई चाहिँ एकदमै मिनिमाइज गर्नु, त्यो कुरालाई चाहिँ एकदम प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले अनलाइन सेवा प्रणाली सञ्चालनमा ल्याएको, जुन हाम्रो अनलाइन पोर्टलहरू सञ्चालनमा ल्याएका छौँ। सो हजुरले सकेसम्म भिडियो हेरेर हजुरले चाहिँ आफ्नो अनलाइन मार्फत आफ्नो सबै कामहरू गर्न सक्नुहुनेछ। यसमा हजुरले केही बुझ्नु भएन, केही कुरा चित्त बुझेन अथवा केही कुराको जानकारी लिन मन छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर हजुरले सोध्न सक्नुहुनेछ। हामी सकेसम्म हजुरहरूलाई रिप्लाई दिन प्रयत्न गर्नेछौँ। हस्, धन्यवाद। आजको लागि यति नै।